पर्दै होला है। र लाइक गर्न नबिर्सिनु होला। मेरा
तपाईँ सबैजना गुड मर्निङ। तपाईँहरूभित्र पनि जोडले पानी पर्दै होला है, हेर्नुहोस् नि प्लास्टिक ओढेर छ यसो
हाम्रो भाषा नेपाली भाषा एकदम लोप हुँदै जाँदैछ। हाम्रो नानीहरूले।
त पानी कत्रो चाहिँ आउँदैछ अन्त है। आमामामामामा मजा आउँदो रहेछ पानीमा। ए सरी है। मामामामामामा हेर्नुहोस् त आज चाहिँ बिहानै पानी एकदमै बेसी परेको कारणले चाहिँ हेर्नुहोस् यहाँ कालिम्पोङमा हामी। Morning, good morning, welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई फेरि पनि मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। म चाहिँ प्लास्टिकमा मकै बोकेर, मकैको प्लास्टिकमा चाहिँ दुध बोकेर चाहिँ निक्लिसकेँ ड्युटी है। र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है, तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै अब भिडियोतर्फ तपाईँहरूलाई पनि म सँगसँगै लगेर भिडियोतर्फ लानेछु। ल अब हेरौँ है कस्तो हुँदो रहेछ। Good morning, good morning guys, तपाईँ सबैजना गुड मर्निङ। तपाईँहरूभित्र पनि जोडले पानी पर्दै होला है, हेर्नुहोस् नि प्लास्टिक ओढेर छ यसो प्लास्टिक ओढेर आफू त ड्युटी जाए हुँदैछ हो। छाता सबै ग्यारेजमा, छाता चाहिँ यस्तो हुन्छ कि पानी परुन्जेल छाता सम्झिन्छ हो, पानी परिसक्छ छाता त्यत्तिकै बिर्सिन्छ जान्छ। तपाईँहरूले को कोले त्यस्तो गर्नुभएको छ कमेन्टमा भन्नुहोस् है। मामामामामामा हेर्नुहोस् त आज चाहिँ बिहानै पानी एकदमै बेसी परेको कारणले चाहिँ हेर्नुहोस् यहाँ कालिम्पोङमा हामी गाडी राख्ने जग्गा यस्तो भएछ यहाँ हेर्नुहोस् है। आम्बो यस्तो डरलाग्दो रोडमा चाहिँ एकदमै ज्यादा पानी भइरहेको छ हेर्नुहोस्, ब्लक भएर है, देख्नुभयो होला है यस्तो डरलाग्दो भइरहेको छ एकदमै ज्यादा। आज बिहान नै पानी हामीलाई गाडी कुदाउनु पनि साह्रो पऱ्यो। त पानी कत्रो चाहिँ आउँदैछ अन्त है। आमामामामामा मजा आउँदो रहेछ पानीमा। ए सरी है।
नमस्कार दर्शकवृन्द, आज फेरि तपाईँहरू समक्ष आइपुगिसकेको छु है। हाम्रो यात्रा यस्तै बाटोतिर नै हुन्छ प्रायः जस्तो। त्यसले गर्दाखेरि जहाँ हाम्रो साथीहरूसँग भेट हुन्छ त्यहीँ हामी यो हाम्रो कविताहरू लेखेर ल्याएको कविताहरू मेरोमा गोजीमा हुन्छ नै हुन्छ। त्यसले गर्दाखेरि आज एउटा कविता ल्याएको छु जो चाहिँ मैले शीर्षक दिएको छु साइको, मतलब साइकोको मतलब झुक्किनु, झुक्किनु। सर्टकटमा चाहिँ मैले साइको भनेर अङ्ग्रेजी वर्ड लगाए पनि झुक्किनु मतलब त्यसको नेपालीमा चाहिँ अर्थ लाग्छ झुक्किनु। र सुन्नुहोस् यो कविता। दुरुस्तै देखिन्थे पछिबाट ढाकाको सारी चौबन्दी चोली, दुरुस्तै देखिन्थे पछिबाट ढाकाको सारी चौबन्दी चोली, त्यो लामो केशमा रातो लाछा कम्बर मच्चाइ हिँडाइ वही, त्यो रात लामो केशमा रातो लाछा कम्बर मच्चाइ हिँडाइ वही, दुरुस्तै देखिन्थे पछिबाट, दुरुस्तै देखिन्थे पछिबाट। त्यो वर्षौँ त्यो तेर्सो बाटो किनारा भई, त्यो तेर्सो बाटो किनारा भई, ऊ अघि अघि म पछि पछि, ऊ अघि अघि म पछि पछि, न साथी उसको न मेरो नै, न साथी उसको न मेरो नै, मन दौडिन्थ्यो मुहार देख्नलाई, मन दौडिन्थ्यो मुहार देख्नलाई। वर्षौँ अघिका बितेका ती पल, वर्षौँ अघिका बितेका ती पल, खोइ कहाँबाट बर्से थाहा नपाई, खोइ कहाँबाट बर्से थाहा नपाई, कालो केश रूप नै अर्कै, कालो केशमा रूप नै अर्कै अर्कै, अप्ठ्यारो लाग्यो सामु पर्नलाई, अप्ठ्यारो लाग्यो सामु पर्नलाई। एकोहोरो मन बुझाउनै सकिनँ, एकोहोरो मन बुझाउनै सकिनँ। पाइला बढाएँ अघि जानलाई, पाइला बढाएँ अघि जानलाई, धेरै पर पुगी फर्केर हेरेँ, धेरै पर पुगी फर्केर हेरेँ, केही क्षणमै ती सब बिर्सी पठाएँ, केही क्षणमै ती सब बिर्सी पठाएँ। वास्तवमा ऊ थिइनँ, अर्कै थिए। त्यसैले गर्दाखेरि बिर्सी पठाउनु बाध्यता पर्यो। धन्यवाद। ल त दर्शकवृन्द, यसरी कविता लेख्दै जाँदाखेरि सायद तपाईँहरूलाई मन पर्दै होला है, र लाइक गर्न नबिर्सिनु होला। मेरा कविताहरू त्यस्तो गहिराई साहित्यिक वर्डहरू नभए पनि प्रष्ट बुझाउने कोसिस गर्छु, सरल भाषामा बुझाउने कोसिस गर्छु। र हजुरहरूलाई यही बिन्ती गर्छु कि आफ्नो नानीहरूलाई नेपाली जुन हाम्रो भाषीय सब्जेक्ट छ, यो सब्जेक्ट घरमा पनि, स्कुलमा त पढाइन्छ पढाइन्छ, घरमा पनि नानीहरूलाई राम्ररी त्यसको त्यो मतलब होमवर्क गराइदिनुहोस्। किनकि हाम्रो भाषा नेपाली भाषा एकदम लोप हुँदै जाँदैछ। हाम्रो नानीहरूले नेपालीमा भनौँ भने राम्ररी लेख्न जान्दैनन्, व्याकरण हाम्रो नानीहरूको प्रष्ट छैन। त्यसले गर्दाखेरि नानीहरूलाई व्याकरण साथै हाम्रो भाषा नेपाली सब्जेक्ट जुन छ यो।
गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गर्ने नछोड्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि भोलि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।